नमस्कार, म आचार्य प्रकाश। यहाँहरूलाई आज म सफल बन्नको लागि चाहिने 9 आधारहरू सेयर गर्दैछु। यदि साँच्चीकै तपाईँ सफल बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा भनेको तपाईँको भाइब्रेसन। भाइब्रेसन तपाईँको एकदमै सकारात्मक खालको, एकदमै पोजिटिभ खालको भाइब्रेसन, तपाईँ सफलताको नजिक पुगे जस्तो भाइब्रेसन, तपाईँ सफलता पाइसके जस्तो, यानि कि एकदम सकारात्मक भाइब्रेसन जसले तपाईँलाई सफल बन्न सहयोग पुर्याउँछ। आइन्स्टाइनले भनेका छन्, यो सम्पूर्ण दुनियाँ, सम्पूर्ण जगत भाइब्रेसनकै एक प्रतिबिम्ब हो। हरेक कुरा भाइब्रेटिङ भएको छ। तपाईँको भाइब्रेसन कस्तो छ, तपाईँको औरा कस्तो छ, तपाईँको सोच विचार कस्तो छ, त्यसले एउटा भाइब्रेसन क्रिएट गर्छ। हो, त्यो भाइब्रेसनलाई पोजिटिभ बनाउनुहोस्, सकारात्मक बनाउनुहोस्, यसले तपाईँलाई सफल बनाउनेछ। अर्को कुरा, पानी बिसाउँछ, खोला सुक्छ र म खोला तरुला भनेर नसोच्नुहोस्। टेक इनिसिएसन, इनिसिएसन लिनुहोस्, सुरुवाती गर्नुहोस्। सानै कामबाट, सानै बिजनेसबाट पनि तपाईँले सुरुवात गर्नुहोस्। यदि सुरुवात गर्नु भएन भने खोलो कहिल्यै सुक्ने छैन, तपाईँ कहिल्यै पनि तर्न पाउनुहुने छैन। टेक इनिसिएसन, केही न केही नयाँ कामको सुरुवात गर्नुहोस्, यसले तपाईँलाई सफल बनाउँछ। तपाईँ सफल बन्नको लागि तपाईँको पछाडि गुड नेटवर्किङ हुन आवश्यक छ। तपाईँ जुन फिल्डको हो, जुन क्षेत्रको हो, त्यसमा राम्रो नेटवर्क क्रिएट गर्नुहोस्, राम्रो फ्रेन्डसिप क्रिएट गर्नुहोस्, त्यसले तपाईँलाई सफल बनाउँछ। सफल व्यक्तिहरू जहिले पनि बिहानमा छिटो उठ्छन् र समयको जुन प्रभावकारी समय, जुन बिहानको समय हो, त्यसलाई प्रयोग गर्छन्। बिहानको 1 घन्टाको समय दिउँसोको 2-3 घन्टाभन्दा पनि मूल्यवान हुन्छ, किनकि त्यो अवस्थामा हाम्रो मस्तिष्क अत्यन्तै ओज, तेज र एकाग्र क्षमताले भरिपूर्ण हुन्छ। दिनमा डिस्ट्र्याक्सन हुन्छ, धेरैजना मान्छेसँग डिल गर्नुपर्ने हुन्छ, त्यसैले बिहानको समयलाई प्रयोग गर्ने गर्नुहोस्। पाँचौँ पोइन्टमा यहाँहरूले एउटा फाइनेन्सियल प्लानिङ गराउनुपर्छ। यदि सफल बन्न चाहनुहुन्छ भने अब मेरो यो स्टेजबाट नेक्स्ट स्टेप के, नेक्स्ट स्टेप के, नेक्स्ट स्टेप के, आजको प्लानिङ के, 6 महिनाको प्लानिङ के, 1 वर्षको प्लानिङ के। यदि फाइनेन्सियल प्लानिङ राम्रोसँग गराउन सक्नु भएन र त्यही अनुसार इन्भेस्ट गर्न सक्नु भएन, त्यही अनुसार सेभ गर्न सक्नु भएन, तपाईँ सफल बन्नुहुन्न। नम्बर 6, पढ्ने बानीको विकास गर्ने, सिक्ने बानीको विकास गर्ने। जो सफल हुन्छ उसले धेरै कुराहरू, इन्फर्मेसनहरू लिएको हुन्छ, किनकि सबैभन्दा पहिलो आधार भनेको इन्फर्मेसन हो। इन्फर्मेसन नभइकन तपाईँ सफल बन्न सक्नुहुन्न र जति सिक्नुहुन्छ, जति लर्निङमा आफूलाई चाहिँ डेडिकेसन गराउनुहुन्छ, त्यत्तिकै तपाईँ सफलताको नजिक पुग्नुहुन्छ। अर्को अत्यन्तै महत्त्वपूर्ण पूर्वाधार भनेको राइट इन्भेस्टमेन्ट। तपाईँ कमाउनुहुन्छ तर त्यसलाई राम्रो ठाउँमा इन्भेस्ट गर्न सक्नु भएन, अथवा जाँड रक्सी खानुभयो, अथवा साथीभाइको लागि खर्चिनु भयो, सर्टेन पैसा तपाईँले इन्भेस्ट गर्न सक्नु भएन, अथवा साथीभाइलाई लोन दिनुभयो भने तपाईँ सफल बन्नुहुन्न। तपाईँको राइट इन्भेस्टमेन्ट यो अत्यन्तै आवश्यक छ। आठौँ पोइन्ट, सहयोगी बन्नुहोस्। यदि तपाईँ सफल बन्दै हुनुहुन्छ भने तपाईँले तपाईँको सराउन्डिङका मान्छेहरूलाई सफल बनाउनुहोस्, सँगसँगै जानुहोस्, सँगसँगै लैजानुहोस्। अरूको सफलताले तपाईँको सफलतालाई कुनै असर गर्दैन, बिलिभ मी। यदि तपाईँले आफ्ना साथीभाइ मित्र सबैलाई सफलताको लागि इन्करेज गर्नुभयो भने यसले एउटा यस्तो भाइब्रेसन क्रिएट गर्छ, यस्तो परिस्थिति क्रिएट गर्छ, तपाईँलाई अझै सफल बन्न इन्करेज गर्छ। नम्बर 9, तपाईँले जुन फिल्डमा काम गर्दै हुनुहुन्छ त्यसको फिडब्याकलाई कलेक्सन गर्नुहोस्। फिडब्याकले तपाईँलाई आफ्नो के के कुरा सुधार गर्नुपर्छ भन्ने कुरो थाहा हुन्छ। तपाईँलाई सफल बन्नको लागि के के कुराको अभाव छ भन्ने कुरो थाहा हुन्छ र फिडब्याकलाई एकदम सकारात्मक रूपमा लिनुहोस् र फिडब्याकलाई फुलफिल गर्नुहोस्। जे कुराको अभाव छ तपाईँमा, जे कुराको कमी छ, त्यसले तपाईँलाई सफल बनाउनेछ। यो 9 सूत्र यो रामबाण जस्तै काम गर्छ र यहाँले आफ्नो जीवनलाई सफल बनाउनको लागि प्रयोग गर्न सक्नुहुनेछ।